पूजालाई बोलाएको नि आइनस् होइन, रिग्रेट भयो होला नि त। अब रिग्रेट देखिस्, खाना आइज भनेको नि तँलाई झन्।
र यस्तो बनाउन जान्ने भएपछि दुःख पाइन्छ नि फेरि है।
अस्ति कति लाग्यो होला 3-4 घन्टा त एक बाटो बनाएको नि त।
ल साथीहरू, आज चाहिँ हामी तातो तातो मोमो खान लागिरहेको छौँ।
पछि हौ मेरो यो भाँडा त हटाउनु पऱ्यो यहाँबाट
ल अब हटाउनु पऱ्यो
भनेको। अहिले फेरि चिसो खायो भने मजा आउँदैन मोमो, फेरि सबै झर्छ सर्छ नि त जुस। ल तपाईँ हाल्नु भएन, म त पुग्यो। भे हरियो खोर्सानी ए ऊ टोक्नु पर्थ्यो है मजाले।
ल्याउनु उ त्यो बट्टाहरूमा छ नि। ल साथीहरू, आज हामी मोमो खान लागिरहेको छौँ है। एकदमै पछाडि आगो पनि मजाले बलिरहेछ है। र हाम्रो यो मोमो पनि सेलाइसक्यो।
आफू पकाएको मोमो।
ल सुरु गरौँ है। अब आज नमस्कार पनि भन्ने फुर्सद छैन यार। तातो मोमो, तातो मोमो उ गरेर तातो चाहिँ खानु मिठो हुन्छ क्या। यसरी देखाउनु खै त, तिमीले देखाएको। ए यसरी हौ, यसरी देखाउने।
यो पोल्छ होला नि त मेरो हात।
पोल्दैन हौ तिम्रो हात। यो अलिक पछिको चिसो मोमो चाहिँ यहाँ राख्नु।
ओहो
के भयो? धेरै तातो भयो। यत्तिकै चिसो, यत्तिकै चिसो, यसरी तताउनु पऱ्यो।
कहाँ छ जुस है?
र हामीसँग छ आज कोक छ है।
सबैलाई दिइसकेर हामीले चाहिँ लास्टमा खाएको नि त, सेलाइसकेको छ।
खोइ खोर्सानी कहाँ हाल्छ मलाई? कहाँ हाल्छ खोर्सानी? पिरो त त्यति भएन चाहिँ।
कस्तो मजाको मिठो क्रन्ची हौ खोर्सानी त। चिसोले गर्यो होला कस्तो मिठो छ है त खोर्सानी त, पिरो पनि टक्क। कस्तो पिरो भयो, यस्तो मिठो डल्ले खोर्सानी मैले कहीँ खाएको थिइनँ, लास्टै क्रन्ची छ।
है तिमीले मसँग बिहे गरेर खानु पाएछस्।
मैले त्योभन्दा अगाडि खानै पाएको थिइनँ डल्ले खोर्सानी।
यस्तो मिठो, यस्तो क्रन्ची डल्ले खोर्सानी खानु पाएको थियो त? अरूसँग बिहे गरेर खानु पाउँथ्यो त?
पाउँदैन थिएँ मैले। के भयो?
त्यो केटीले चाहिँ मलाई प्र्याङ्क गर्छ अरे। यस्तो पिरो भयो, डल्ले खोर्सानी पनि हालेछ सिङ्गल पुरै।
आया
तर मलाई केही भएन, तर पिरो चाहिँ भयो। My God,
धेरै पिरो भयो। अनि तिमीले भन्यो नि त म तिमीलाई डल्ले खोर्सानी हालेर प्र्याङ्क गर्छु मोमोमा भन्दै थियो नि त, त्यही भएर मैले हालिदिएको नि।
पिरो भयो धेरै। ल यो पनि तिमीले खाऊ, त्यहाँ पनि छ होला। खाऊ तिमीले, त्यहाँ पनि छ होला।
कस्तो थाहा पायो यहाँ छ भनेर?
खाऊ ल। त्यो डल्लोमा थियो नि त, डल्लोवालामा।
आयो
तर अलि मेरो प्लान चौपट भयो क्या। यस्तो तातो खाने विचार थियो।
ताता चाहिँ अगाडि खानुभयो भने थियो नि तपाईँले।
आगोको राप मजाले आइरहेछ है।
यहाँ नि यत्रो थियो क्या खोर्सानी।
अब तिमी खाऊ त त्यो खोर्सानी, हेरौँ त।
पिरो हुन्छ नि त हौ बुढा धेरै।
त्यतिकै अब चित्तै बुझेन हौ मलाई त्यहाँ। त्यो यही हालेर भए पनि खान्छु म। ऊ यहाँ रहेछ नि त अलिकति। त्यो भाँडा राखेर भए पनि खाने हो हेर। होइन यस्तो यो
होइन जति तताए पनि चिसो हुन्छ है सोना, कस्तो चिसो हावा आइरहेछ नि त।
कसरी हौ?
हामी यहाँ बसेको भएर हामीलाई पुरा गर्मी भइरहेछ त।
होइन अहिलेको त तातो थियो क्या। यो यस्तो तताएरै खाने हो कि म। कस्तो दामी भएको थियो। तिमी पनि तताउने हो तताउ कि?
दुइटामा यसो डल्ले खोर्सानी हालिदिएको त केटाहरूले त थाहा पाइहाल्यो त एउटामा त।
यस्तो क्राक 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 गर्छ नि, थाहा भइहाल्यो नि त।
मैले चिन्दिनँ भनेर क्या डल्लो बनाएको नि त।
त्यही त। म छोप्ने बेला यो त।
म चाहिँ पुग्दै आएँ अब।
यो चाहिँ खासमा मैले दिउँसो खाएको थिएँ क्या, दिउँसो तातो त यस्तो मुखमा हाल्दा कस्तो मजा आएको थियो क्या।
दामी जुसी नि है। यहाँ पनि अन्त जुस त पुरा निस्किरहेको छ।
अँ, दामी जुसी। अँ, हो रहेछ।
जुस त पुरा निस्किरहेको छ।
आज हामी घरमा कतिजना खायौँ, थुप्रोले खायौँ है, सायद टु टु प्लेट मोमो चाहिँ खायौँ। अझ एकजना हाम्रो सानीले खानु बाँकी छ।
10-12 जना खायौँ होला।
खायौँ होला। अझ हाम्रो
उहाँहरू सबैलाई दिइसकेर हामी खाएको। दिनुहोस् त।
दिसियोस् त भन्ने त कहिल्यै हुँदैन है हाम्रो फ्यामिलीमा।
त्यो बाबुबाजे पुर्खाहरूले नचलाएको शब्द हो।
त्यो भनेको त्यो भनेको
दिसियोस् खाइयोस् आउँदैन हौ।
हामी त डाइरेक्ट तँ भन्ने हुन्छ होइन त। म नि भन्छु, उसलाई त्यो मात्र होइन।
हाम्रो यस्तै भयो।
यार चित्तै बुझेन यार मोमो खाएको यार।
अन्त माइन्ड लाग्दैन।
लु यो सेलरोटी पनि पोल त फेरि यार। हाम्रो भ्लग 10 मिनटको भइसक्यो।
मैले खाइ पनि सकेँ। यो तिनवटा चाहिँ म खान सक्दिनँ अब।
खान सक्दैन तिमी?
एकछिनमा घट्यो भन्ने कुरा छुट्यो होइन।
म चाहिँ एकदम खान लागिरहेको छ कि खासमा।
तातो तातो।
तातो तातो।
यो चाहिँ हाम्रो अस्ति पोलेको सेलरोटी यहाँ तताएर खानुपर्छ यसरी। कोइलामा तताउनु पाएको भए
यो खाइहेरौँ त कस्तो भएछ।
दामी हुन्थ्यो त।
हामी चाहिँ आज चाहिँ यत्रो भाँडामा पकाएर, ठुलो छ यो भाँडो धेरै, त्यो ठुलो भाँडामा पकाएर
खाएको। हामी चाहिँ यहाँ सानोलाई कुरेको, खै सानो त आउनु त हुँदैन है। सानोलाई कुर्दा कुर्दा हाम्रो मोमो पनि सेलायो क्या खास त। सबैलाई खुवाएर हामी चाहिँ अन्तिममा यसो खानु पऱ्यो भनेर भनेको होइन। सरी, तताएर यसरी खानेको मजा छुट्टै छ। बासी सेल सबै यस्तो लागेछ हौ तर।
लु हाम्रो बुवा हजुरलाई।
कस्तो दामी भयो त हौ।
वाउ।
है? वाह। पूजालाई बोलाएको नि आइनस् होइन, रिग्रेट भयो होला नि त अब, रिग्रेट देखिस् खाना आइज भनेको नि तँलाई झन् आइज बहिनी गाउँमा रमाइलो हुन्छ नि मान्दैन, रिग्रेट भयो होला नि त अब।
यत्रो छ, यसो हो नि त मोमो खाने भने।
हाम्रो माइली बहिनीको चाहिँ फेभरेट हो यो, उसलाई पनि लास्टै मनपर्छ एकदम। तर आउँदै आउँदैन के तर त्यो कति बोलाइ नै आउँदैन, अब बच्चा सानो छ नि त, त्यही भएर पनि हो नि त।
यस्तो छ भाँडो यार। कस्तो भयो, मिठो भयो। अझै अचार हाल्दा चाहिँ अब तातो तातो क्वाप क्वाप खानुपर्छ।
के दामी भयो सेलरोटी तत्तेरिका।
कस्तो दामी भयो। अब तात्यो नि त यो मोमो तातो ट्याक्क लगाएर।
यस्तो गरेर खानु अम्बो मिठो छ त हौ बुढा। सेलरोटी त कस्तो मिठो भयो तताएपछि त। सेलरोटी चाहिँ के केको नक्सा जस्तो छ, त्यो पनि टेस्ट चाहिँ यस्तो दामी छ है फेरि होइन सेलरोटीको। यो सेलरोटी चाहिँ हामीले अस्ति बनाइदिएको नि, ममलाई खानु मन लाग्यो भनेर बनाइदिएको। ममले कुरिरहनु भएको थियो क्या।
उतैबाट घिउ ल्याएपछि बनाइदियो है।
ममले कुरिरहनु भएको थियो नि त, मैले आएर बनाइदिन्छु भनेर, त्यही भएर बनाइदिएको खास चाहिँ। म हातमा कालो चाहिँ लागेँ।
तर यस्तो बनाउन जान्ने भएपछि दुःख पाइन्छ नि फेरि है।
अस्ति कति लाग्यो होला, 3-4 घन्टा त एक बाटो बनाएको नि त, 3-4 घन्टा लाग्यो नि सेलरोटी बनाउनु पऱ्यो।
तर दुःख साथसाथै माया प्रेम पनि पाइन्छ है।
मम्मीले त त्यो कुरा गर्नुभएको त कति भएको थियो सेलरोटी बनाउने कुरा त, हामी आउनुभन्दा अगाडिदेखि नै कहिले आउँछ कहिले आउँछ भन्दै बसिरहनु भएको थियो। फोन गर्दै पिठो पिनिसकेँ के के भन्नुहुन्थ्यो क्या।
दिन गन्दै बस्दै हुनुहुन्छ नातिहरूको, विशेष गरी छोराहरूको त के हो र।
हो चुलामा बसेपछि हात चाहिँ यस्तै हो है। अब्बा कालो
वा दामी भयो यार। हाल त हाल त
मेरो हात त्यस्तो छ हौ,
पक्रेको।
म हाल्न सक्दिनँ होला। म चाहिँ सेलरोटी हो। कस्तो मजाले होइन धुवा उडेको। ओहो धुवा हौ बाब। खानु हौ तपाईँ पनि, कस्तो दामी भएको छ।
सायद यस्तो देखेपछि नेक्स्ट टाइम आउँछ कि तिम्रो बहिनी। कस्तो दामी उठ्छ हावा हावा रे।
हेर पूजा भन्नु न।
यस्तो क्या वर्षमा एकचोटि मात्र आउँछ नि, जस्तो रमाइलो हुन्छ उता मम्मी बुवाहरूसँग है गाउँमा।
धेरै रमाइलो हुन्छ। यो त लास्ट इयर त हामी 1 मन्थ बसेको है।
अब यसपालि चाहिँ यीको स्कुल अलिक स्कुलै उसको क्लासेसहरू छ क्या, त्यहाँबाट छिटै जान्छ।
उसको आर्ट क्लास सुरु हुँदैछ, अनि त्यो आर्ट क्लासको चाँडै सुरु हुनु लाग्यो भएर हामी चाँडै जानु लाग्यो।
आमामा कोइला त साह्रो भयो है, लु दामी कोइला निस्क्यो त।
यो मासु हेर्दाखेरि चाहिँ बोसो थियो कि जस्तो लागेको थियो है, होइन सर, सबै डाङ्सा रहेछ, हाम्रो बासा चाहिँ डाङ्सा हुन्छ।
तर रहेन है, खोइ त्यस्तो डाङ्सा भनेको के हो कि डाँका भन्नु नसकेर डाङ्सा भनेको कि के हो कि?
वाउ,
ओहो यस्तो चिम्टाले च्यातेर
मोमो भए त अझै खाइदिउँ जस्तो लाग्यो मलाई
छ त मोमो। उता छ, उता पनि छ,
छ, तर त्यो चिसो भयो क्या, अब चिसो फेरि खाने चलन छैन मेरो,
उता खान्न।
तातो खाएको जस्तो मिठो हुने क्या।
सानो भाँडा भएको सजिलो हुन्थ्यो, भाँडा यत्रो छ, जन्तीहरूलाई भात पकाउन जत्रो क्या।
मैले ठिकै छु, हालिदिन्छु म, यो सँगसँगै एडिट गरेर हालिदिन्छु।
कसको बिहे हुँदैछ सम्पर्क गर्नु होला,
सम्झनाले बनाइदिन्छ मोमो बिहेमा।
यहाँबाट भाँडा लानु होला।
My gosh.
यस्तो हो क्या गाउँ आउनेको मजा छुट्टै छ क्या। ओहो
ए यस्तो धुवा चाहिँ खाइन्छ है गाउँमा चाहिँ।
चुलामा बसेपछि यस्तो टाउको भरि
कहिले त त्यो मोमो खाइदिउँ ल।
तर चिसो भयो होला है जुन
यहाँ तताउनुपर्छ, ऊ यहाँ होइन, ऊ यहाँ राखेर छोपेपछि ठ्याक्क भइहाल्छ, एकछिनमा भइहाल्छ।
त्यो भाँडालाई धेरै दुःख नदियो हो।
तर अलिक सेलरोटी खाने गरौँ न।
भाइ सेलरोटी पनि कस्तो दामी भएको छ है। हाम्रो सेलरोटी चाहिँ लास्ट सेलरोटी सक्यो।
My gosh, फेरि पाउनुपर्छ जस्तो।
सेलरोटी बुवाले पनि उत्तिकै
कति दिनमा सक्यो है? दुई कति कति बनाएको है?
3-4 दिनमा सक्यो होला नि।
अँ, क्रिसमसको भोलिपल्ट हालेको होइन,
ओ कि
थर्सडे होइन, थर्सडे, फ्राइडे, स्याटरडे, सन्डे होइन, आज 4 दिनमा त सक्यो त यार, एक बाटा थियो।
एकपल्ट हामीले मात्रै खाने, बाँडी नि कता यता त्यता बाँडेर हो, हामीले मात्र खाएर। हाम्रो सानी चाहिँ आउनै हुँदैन अहिलेसम्म पनि।
खै सानी खै त्यहाँ च्याक च्याक गरेर सुनिहालेँ।
उ गर्नु त, हाल्नु त कालो झोल।
के हाल्नु? ए अँ,
ओहो फिलिङ्गेको अचार पो याद आयो योसँग त तेरिका।
ओहो यार, त्यो गङ्गा फल पनि थियो, तपाईँहरूलाई गङ्गा फल थाहा चाहिँ थाहा छैन है, देखाउनु पर्ने।
गङ्गा फललाई चाहिँ सायद ग्राउन्ड बेरी कि त गोल्डन बेरी भन्छ होला।
जम्मा गरिदिएर खाइदिउँ, ल्याइदिउँ न।
मलाई मन पर्दैन खासै, नलिँदिनँ।
एउटा झोलामा छ क्या, ब्लू झोलामा छ, तिमी जाऊ न त्यहाँबाट जान, ठ्याक्क सजिलो हुन्छ नि त, जाऊ न,
अब यति बजी त म आँखा देख्दिनँ।
जाऊ न यार, ऊ त्यहीँ त हो, जाऊ न, जाऊ न यार यस्तो। लु यी त है, यो झन् यो यस्तो आगोमा परेपछि त कस्तो कमलो हुने क्या। वाउ,
उता छ चिसो
मेरो आगो र उता
यतापट्टि, उता राइटमा आऊ।
दामी।
मोमो यस्तो चिल्लो खायो भने मजा आउँछ क्या, कोक खायो भने ठ्याक्क।
जाऊ न, ल्याइदेऊ न, खाइदिउँ न त्यसो भए।
तर हाम्रो अहिलेको नयाँ जेनेरेसनलाई खासै सेलरोटी मन पर्दैन हौ भनेको हाम्रो फ्यामिलीमा खासै खान खोज्दैन। हामी त सेलरोटी भनेपछि पहिलादेखि हुर्क। अब सेलरोटी खानुलाई अब चाडबाड कि त त्यो पाहुना पात हुनु पऱ्यो नि त, त्यो के अरे
पहिला पहिला त हो नि, पहिला
पाहुना पात भन्दा पनि त्यो कोसेली पठाउने हुन्छ नि बिहे गरिसकेपछि। हाम्रो बाबा आन्टी पनि बिहे गरेर आएपछि एक थुन्चे लिएर आउँथ्यो। अनि फेरि
दसैँ तिहारमा पनि त हामी स्कुल बिदा हुन्थ्यो, अनि यहाँ घर आउँथ्यो, अनि मम्मीले बनाइदिनुहुन्थ्यो क्या त्यतिखेर सेलरोटी, त्यो चिज हुन्थ्यो।
हामी चाहिँ घरमा सेलरोटी कहिले खाने किन भन्दाखेरि मम्मीलाई बनाउनै नआउने,
ए अँ हो र,
कहिले खाएन हामीले बनाएर। अनि दसैँ तिहार आएपछि अब साथीहरू हुन्थ्यो नि त स्कुलमा, स्कुल छोडिसकेपछि काम गर्ने ठाउँमा, अनि उनीहरूलाई भन्थ्यो तिहार भने चाहिँ हामीलाई सेलरोटी ल्याइदियो ल्याइदियो भन्थ्यो, ल्याइदिन्थ्यो उनीहरूले पनि, ल्याइदिन्थ्यो, मिठो हुन्थ्यो सेलरोटी पनि। सबै घरको फरक फरक हुन्छ नि त, फेरि फरक फरक हुन्छ, एउटा खायो अर्को खायो, दामी मजा आउँथ्यो यार।
टेस्ट फरक फरक हो। मरमसला त्यही एउटै हाले पनि प्रत्येकको हात छुट्टा छुट्टै भएको कारण टेस्ट छुट्टै आउँछ क्या।
हात फरक फरक हुन्छ नि, मिठो मिठो। अब कसैको नमिठो भए पनि भन्न मिल्दैन है फेरि है, बिचराहरूले कति अब गरेर ल्याइदिएको हुन्छ नि त, जस्तो याद चाहिँ आउँछ त्यो मिस चाहिँ हुन्छ यार।
तर त्यति तातो चाहिँ भएन त है,
हजुर मामा गर्दैछ त्यसले मलाई, मामा।
एउटा केटा आयो डिस्टर्ब गर्नुलाई। ल साथीहरू, हाम्रो सानाको आगमनसँगै हाम्रो भिडियो चाहिँ हामी बन्द गऱ्यौँ अहिलेको लागि भने। बाई बाई, सेवा, नमस्ते, बाई बाई।